हुनुहुन्छ, सर्वेन्द्र खनालज्यू पनि यहाँ हुनुहुन्छ। मैले उहाँसँग एउटा विनम्र गरेर एउटा प्रश्न के सोध्न चाहन्छु भने, के तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ, तपाईँले हिजो प्रहरी नेतृत्व गरिरहँदाखेरि तपाईँको मातहतको प्रहरी साँच्चैमा नागरिकको मौलिक अधिकारको
यो सरकार यति बेला हाम्रो निर्दोष जेनजीहरूलाई कारवाही गर्दैछ। उनीहरूलाई त्यो दिन यदि जेनजीहरूले विध्वंस नमचाएको भए केपी ओलीले राजीनामा दिँदैनन्थे। यदि उनीमा नैतिकता थियो भने पहिलो दिनै 23 गते नै राजीनामा दिन्थे, तर दोस्रो दिनको विध्वंसको कारणले नै हो केपीको सरकार ढलेको, घमण्ड चुरचुर भएको।
हामी सबैलाई लाग्न सक्छ, एक हिसाबले भन्ने हो भने आफ्नै सुरमा अगाडि बढ्दै गरेको आफ्नो भविष्यको लागि म्याक्सिमम युथ्सहरू अहिले पनि आफ्नो फ्युचरलाई सम्झेर विदेशी भूमिमा रहर बाध्यता भनौँ, यी हरेक कुराले पिरोलिएर आज पनि हजारौँ युवाहरू विदेशी रहेका छन्। म आफै पनि एउटा विद्यार्थी स्नातक लेभलमा अध्ययन गर्दै गरेको, यसपछि के हुन्छ भविष्य आफ्नो, विदेश जानुपर्ने हो कि त के गर्नुपर्ने हो, त्यो अन्यलतामा हुँदै गर्दाखेरि एउटा देशलाई निकासा गर्नुपर्छ, अब चाहिँ अति भयो भनेर हामी हिजोको दिनमा मैदानमा उत्रिएका थियौँ र त्यो उत्रिँदै गर्दाखेरि हामीले जुन प्रकारको एउटा मागहरू राखेका थियौँ, देशमा एउटा राजनीतिक अस्थिरता भइरहँदाखेरि राजनीतिक स्थिरता आउनुपर्छ, सुशासन, शान्ति, त्यो सँगसँगै एउटा भ्रष्टाचार जुन देशमा विकराल रूप लिइरहेको छ ती कुराहरू हटेर जानुपर्छ भन्ने हाम्रो आह्वान थियो।
राष्ट्रिय मानव अधिकार आयोगको निगरानी बगैर हाम्रा साथीहरूलाई पक्राउ गरेर टर्चर गर्ने, हाम्रा साथीहरूलाई पक्राउ गरेर तिम्रो नाम र तिम्रो जात के हो भनेर सोध्ने। त्यसैले मैले यहीँबाट चाहिँ एउटा विनम्र निवेदन के गर्न चाहिरहेको छु भने, आन्दोलनकारीलाई अपराधी नबनाइदिनुहोस्, हामीले अपराधीलाई आन्दोलनकारी बनाउने छैनौँ।
तर यति बेला सुशीला कार्कीको सरकारले के गर्दैछ? उनले हाम्रो निर्दोष साथीहरूलाई भट्टाभट समात्दै जेल हाल्दै समात्दै जेल हाल्दै गरिरहेको छ। हामीले यो कुराले के प्रश्न पार्छौँ भने सुशीला कार्कीको पुरानो पृष्ठभूमि नेपाली काङ्ग्रेस त काहीँ यो सरकारमा हाबी भइरहेको छैन, काहीँ यो सरकारमा उनले आफ्नो पृष्ठभूमि नेपाली काङ्ग्रेसलाई त फेभर गरिरहेकी छैनन्। नत्र भने सत्ता कब्जा गरेको आन्दोलनमा यो नजायज नचाहिने कुरा हुन्छ। त्यही दिन जुन दिन हामीले सत्ता कब्जा गरेका थियौँ, हाम्रो साथीहरूले जसलाई मन्त्री बना भए त्यही मन्त्री हुन्थ्यो। अहिले पनि भएका छन्, तर संविधानमा त्यो दिन जे लेख्यो त्यही संविधान बन्थ्यो। प्रत्यक्ष कार्यकारी आजदेखि लागू भनेर त्यो दिन भने भए लागू भइसक्थ्यो।
ल, म यहाँ चाहिँ कुनै भाषण गर्न आएको होइन, म यहाँ केही सीमित विषयहरू चाहिँ तपाईँहरू समक्ष निवेदन गर्न आएको हुँ। यो विषयवस्तुको पहिलो विषय जुन छ अबको निकास, त्यसमा यहाँ चाहिँ पहिलाको प्रहरी सङ्गठन हाँकिसक्नु भएको नेतृत्व पनि हुनुहुन्छ, सर्वेन्द्र खनालज्यू पनि यहाँ हुनुहुन्छ। मैले उहाँसँग एउटा विनम्र गरेर एउटा प्रश्न के सोध्न चाहन्छु भने, के तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ, तपाईँले हिजो प्रहरी नेतृत्व गरिरहँदाखेरि तपाईँको मातहतको प्रहरी साँच्चैमा नागरिकको मौलिक अधिकारको सम्मान गर्ने किसिमको थियो? के हिजो तपाईँको प्रहरी नागरिकमाथि बर्बरता देखाउने किसिमको थिएन? हिजो मधेस आन्दोलन भइरहँदाखेरि तपाईँको प्रहरी कसरी प्रस्तुत भएको थियो? मैले भन्ने गरेको छु, यदि हामीले हिंसामा आधारित परिवर्तनलाई यदि प्रश्रय दिँदै जाने हो भने समाज अन्ततः जाने भनेको हिंसा र द्वन्द्वमै हो। त्यसैले अबको हाम्रो रूपान्तरण भनेको प्रहरीलाई कसरी रूपान्तरण गर्ने र कसरी नागरिकको मौलिक अधिकार र मानव अधिकारको सम्मान गर्न सक्ने एउटा संस्थाको रूपमा विकास गर्ने भन्नेतर्फ जानुपर्छ। एउटा कुरा, अहिले हाम्रा साथीहरू आन्दोलनकारीहरूलाई अपराधीकरण गर्ने प्रयास गरिएको छ। एउटा ढुङ्गा हान्ने व्यक्तिलाई पनि समातेर लगिएको छ। कुनै एउटा रेकर्ड भएकै कारणले गर्दाखेरि, कहीँ गएर नैतिक रूपमा नारा लगाउँदै गएकै कारणले गर्दाखेरि पनि समातिएको अवस्था देखिएको छ। हामीले नसमात भनेको होइन, प्रहरी मार्नेलाई समातेर कर्तव्य ज्यानको मुद्दा नचलाउँ भनेको होइन, सर्वोच्च अदालत सिंहदरबार जलाउनेलाई आगजनी र लुटपिटको मुद्दा नचलाउँ भनेको होइन। तर हिजोको समयमा जेनजी आन्दोलन भइरहँदाखेरि त एउटा बेनिफिट अफ डाउट दिन नमिल्ने एउटा इन्स्टिट्युसन भनेको त प्रहरी आफै पनि हो नि। प्रहरी आफै पनि मानवाधिकारको उल्लङ्घनमा सहभागी भइसकेको अवस्थामा आयोगको प्रतिवेदन नआइकन जो प्रहरी आफै शङ्काको घेरामा छ, आयोगको निगरानी बगैर, राष्ट्रिय मानवाधिकार आयोगको निगरानी बगैर हाम्रा साथीहरूलाई पक्राउ गरेर टर्चर गर्ने, हाम्रा साथीहरूलाई पक्राउ गरेर तिम्रो नाम र तिम्रो जात के हो भनेर सोध्ने। त्यसैले मैले यहीँबाट चाहिँ एउटा विनम्र निवेदन के गर्न चाहिरहेको छु भने, आन्दोलनकारीलाई अपराधी नबनाइदिनुहोस्, हामीले अपराधीलाई आन्दोलनकारी बनाउने छैनौँ। यो कुरा मैले क्लियरली गर्न चाहेँ। मलाई 2-3 मिनटको समय दिनुभयो अझै भने मैले एउटा कुरा स्पष्ट रूपमा राख्न चाहन्छु। हाम्रो यो लोकतान्त्रिक देश र यो अहिलेको यो लोकतान्त्रिक फोरम भएको कारणले म 1.5 महिना अगाडि भन्ने गर्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। 1.5 महिना अगाडि मैले भन्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, तर यो 1.5 महिनाको अध्ययनपछि मैले अहिले के भन्छु भने नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी नेपालीहरूको हितका लागि छैन। त्यसको लागि के गर्ने भन्दाखेरि यी पुरानाहरूलाई नै शासन गर्न दिने होइन। अहिलेको व्यवस्थामा के गर्न सकिन्छ भने अहिलेको नेपालको संसदीय व्यवस्थामा अस्थिरताको जरो भनेको बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणाली हो। यो बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ। के गरौँ भन्दाखेरि इन्डियामा reserve quota for direct election हुन्छ। उदाहरणको लागि इन्डियाको 543वटा लोकसभाको निर्वाचन क्षेत्रमा 84वटा दलित समुदाय एससीको लागि रिजर्भ हुन्छ। त्यहाँ हुन्छ के भने यदि कुनै एससीको लागि रिजर्भ छ, दलित समुदायको लागि रिजर्भ छ भने त्यहाँ दलित दलितको बिचमा मात्र प्रतिस्पर्धा हुन्छ र दलित दलित समुदायको बिचमा भएर प्रतिस्पर्धा भएपछि दलित समुदायकै नेता त्यहाँ निर्वाचित भएर आउँछ र यसरी चाहिँ डाइरेक्टली आउन सक्ने अवस्था रहन्छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसभित्रमा किन महाधिवेशन हुँदैन भनेर मान्छेहरू लागिरहेका छन्। किन लागिरहेका छन् भने महाधिवेशन भइदियो भने त पुरानाहरू फालिए, पुरानाहरू फालिदिए भने भोलि गएर समानुपातिक सूचीबाट कसरी आउने भन्ने चिन्ताले सताइरहेको छ। त्यसैले बन्द सूचीमा आधारित निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ र नेपालको 165वटा निर्वाचन क्षेत्र जुन छ त्यसलाई नै यथावत कायम राखौँ, माथिको 110वटा फालिदेऊ। 165वटालाई कायम राखेर त्यसमा भएको 40%लाई रिजर्भ गरिदिउँ र त्यसलाई चक्रिय प्रणालीमा चलाउँ। चक्रिय प्रणाली भन्नाले काठमाडौँको 10वटा क्षेत्र नम्बर छ भने 10वटा मध्ये 5वटा रिजर्भ हुन्छ, 5वटा खुल्ला हुन्छ र यो 5वटा यसपालि जुन रिजर्भ छ यसमध्ये खसारिएको लागि पनि रिजर्भ हुन्छ। यसपालि जुन रिजर्भ छ अर्को पालि चाहिँ त्यो खुल्ला भएर जान्छ र चक्रिय प्रणालीमा चल्छ। मैले उदाहरणको लागि फेरि पनि भन्छु, हुन्छ, प्रदेशमा पनि यसरी नै गरौँ। प्रदेशमा कोशी प्रदेशमा 93वटा छ भने 40%लाई हटाइदिउँ, 55वटा हुन्छ र प्रदेशको एउटा ब्यारियरको रूपमा रहेको जिल्ला समन्वय समितिलाई हटाउँ, अहिलेको संविधानलाई जोगाएर, अहिलेको परिवर्तनलाई जोगाएर जेनजी आन्दोलनलाई संस्थागत गरौँ। धन्यवाद।
धन्यवाद।
नमस्कार, अभिवादन सबैलाई। हामी सबैलाई थाहा छ हाम्रो देश कुन सङ्कटबाट गुज्रिरहेको अवस्था हो। यो सरकार यति बेला हाम्रो निर्दोष जेनजीहरूलाई कारवाही गर्दैछ। उनीहरूलाई त्यो दिन यदि जेनजीहरूले विध्वंस नमचाएको भए केपी ओलीले राजीनामा दिँदैनन्थे। यदि उनीमा नैतिकता थियो भने पहिलो दिनै 23 गते नै राजीनामा दिन्थे, तर दोस्रो दिनको विध्वंसको कारणले नै हो केपीको सरकार ढलेको, घमण्ड चुरचुर भएको। तर यति बेला सुशीला कार्कीको सरकारले के गर्दैछ? उनले हाम्रो निर्दोष साथीहरूलाई भट्टाभट समात्दै जेल हाल्दै समात्दै जेल हाल्दै गरिरहेको छ। हामीले यो कुराले के प्रश्न पार्छौँ भने सुशीला कार्कीको पुरानो पृष्ठभूमि नेपाली काङ्ग्रेस त काहीँ यो सरकारमा हाबी भइरहेको छैन, काहीँ यो सरकारमा उनले आफ्नो पृष्ठभूमि नेपाली काङ्ग्रेसलाई त फेभर गरिरहेकी छैनन्। नत्र भने सत्ता कब्जा गरेको आन्दोलनमा यो नजायज नचाहिने कुरा हुन्छ। त्यही दिन जुन दिन हामीले सत्ता कब्जा गरेका थियौँ, हाम्रो साथीहरूले जसलाई मन्त्री बना भए त्यही मन्त्री हुन्थ्यो। अहिले पनि भएका छन्, तर संविधानमा त्यो दिन जे लेख्यो त्यही संविधान बन्थ्यो। प्रत्यक्ष कार्यकारी आजदेखि लागू भनेर त्यो दिन भने भए लागू भइसक्थ्यो। तर सुशीला कार्कीको सरकारले के गर्यो? यी भर्खरै आएका 15, 16, 17 वर्षका केटाकेटीलाई उनले नचाइदिए। सुदन गुरुङ हाम्रो अहिले जेनजीको नेता बन्दै हुनुहुन्छ, उहाँलाई कानुन केही थाहा रहेन रहेछ, त्यसको बडो मजाको फाइदा उठाए। सत्ता कब्जा गरेको आन्दोलनमा भोलिपल्ट जसले जे गर्दे पनि त्यही कानुन बन्छ, तर उनको नेपाली काङ्ग्रेसको पृष्ठभूमिले उनलाई त्यहाँतिर फेभर गर्न बाध्य बनाएको अहिले हामीले प्रत्यक्ष देख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि साथीहरू हो, अब निर्वाचनै प्रणालीबाट जाने भए पनि जाउँ, सबैजना एक ठाउँमा आउँ। जति पनि प्रत्यक्ष कार्यकारीलाई फेभर गर्ने हामी राजनैतिक दल छौँ, हामी सङ्गठन छौँ, सबै एक ठाउँमा आउँ। र जो प्रत्यक्ष कार्यकारी तपाईँहरू जेनजी, युनाइटेड जेनजी यो त्यो भनेर हुँदैन। 5 सिटले अब संविधान परिवर्तन हुँदैन, प्रत्यक्ष कार्यकारी 5 सिटले आउने होइन। हामीलाई संविधान परिवर्तन संशोधन गर्नको निमित्त पनि 121 भन्दा माथि सिट कटाउनुपर्छ। आउनुहोस्, छलफल गरौँ, वार्तालाप गरौँ र त्यहाँनिरबाट को को प्रत्यक्ष निर्वाचित प्रत्यक्ष कार्यकारी चाहन्छौँ सबै एक ठाउँमा बसौँ र चुनाव उठाउँ र चुनावमा जो जो प्रत्यक्ष कार्यकारी चाहन्छ त्यसको एगेन्स्टमा अरू नउठ्दिउँ। र साँच्चीमै पनि हामी जेनजी रेड फोर्स प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको फेभरमा छौँ, पूर्ण समानुपातिक प्रणाली हुनुपर्छ भन्ने फेभरमा छौँ र हामी यसको लागि शहीद घाइतेको लागि हाम्रो मनमा धेरै माया छ, किनकि मेरो पेरेन्ट्स पनि हिजो जनयुद्ध लड्नु भएको हो, उनीहरूसँग हिँडे पनि हजारौँ घाइते शहीद भए। त्यति बेला तत्कालीन एमाले र काङ्ग्रेसले उनीहरूले यो देशको लागि, यो संविधान ल्याउनको लागि, गणतन्त्रको लागि ज्यान दिए, तर केही समयपछि आतङ्कवादी भनेर ट्याग लगाइदिए। यो सरकारले यो जेनजीहरूलाई नि आतङ्कवादी भन्ने छ। यो अहिले जो जो सोसियल मिडियामा फोटो देखिन्छ नि, उनीहरूलाई हेर आतङ्कवादी भन्दै जेल हाल्नेछ जब एमाले र काङ्ग्रेस आउनेछ। तपाईँहरूलाई थाहा छ, जति जेनजी आन्दोलन विद्रोह भए पनि शक्तिशाली संसदमा उनीहरू छन्। भोलिको दिनमा यस्तो नहोस्, एमाले र काङ्ग्रेसै सरकारमा आउँछन् र जसले घर जलाउन हाम्रा साथीहरू गएका थिए प्रत्येकलाई समातेर त्यहाँनिर लगेर थुनिदिन बेर छैन। यो सरकार आत्मघाती राष्ट्रघाती सरकार हो। यसलाई हराउनु छ भने हामी जति पनि प्रत्यक्ष कार्यकारी चाहने मान्छे छौँ, एक ठाउँमा आउँ, बसौँ, छलफल गरौँ अनि सबैजना चुनावमा उठौँ र कसैको विरुद्ध कोही नलागौँ, छलफलबाट नै समाधान हुन्छ र ती शहीद र ती घाइतेको सपना हामीले पुरा गर्न सक्छौँ। घाइतेको सपना पुरा गर्ने हाम्रो त पुरानै पुरानै उद्देश्य हो, किनकि हामी एउटा जनयुद्ध लडाकु र शहीदहरूलाई नजिकबाट देखेका हौँ मैले विशेष गरी। र रेड फोर्स घाइतेका लागि अस्ति जेनजी आन्दोलनमा जो जो शहीद भए, शहीदको लागि मर्न परे पनि हामी अगाडि आउनेछौँ, तपाईँको लागि ज्यान दिन परे नि हामी अगाडि आउनेछौँ। हाम्रो अहिलेसम्म 65 जिल्लामा संयोजक 10,000 भन्दा धेरै साथीहरू हामीसँग जोडिसक्नु भएका छौँ। सबभन्दा व्यवस्थित, सबैभन्दा राम्रो अहिले जेनजीको फाउन्डेसन जेनजी रेड फोर्स नै हो। र म आह्वान गर्छु सबैजना एकअर्कालाई विरोध नगरौँ। यदि तपाईँलाई हाम्रो अध्यक्ष सुप्रिम कमान्डर प्रचण्ड मन पर्दैन, उनलाई जेल हाल्नु छ भने पनि प्रत्यक्ष कार्यकारी ल्याउँ, उहाँको विरुद्ध सबुत भेट्यो भने उहाँको चोरी, उहाँको ज्वाइँ जसलाई हाल्दा नि भयो, तर पहिलो जिम्मेवारी प्रत्यक्ष कार्यकारी ल्याउँ र त्यसको लागि सबै एक ठाउँमा आउँ। हस्त, नमस्कार, क्रान्तिकारी लाल सलाम।
म अन्जु राई, मेरो घर मोरङ जिल्ला अनि म एउटा विद्यार्थी। आज हामी यो सभामा भनौँ या यो कार्यक्रममा उपस्थित भइरहँदा यहाँ मैले अघि जानकारी पाइसकेको छु र हामी सबैलाई त्यो अवगत भइसकेको छ। हामी एउटा पुस्ताबाट मात्रै बिलोङ गर्दैनौँ, अफकोर्स जेनजी पुस्ता छौँ र त्यो सँगसँगै हाम्रा अग्रज पुस्ता भनौँ, हाम्रा अभिभावकज्यूहरू पनि यहाँनिर उपस्थित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जुन एउटा कार्यक्रमको औचित्य छ, त्यो उद्देश्य छ, त्यसप्रति मलाई चाहिँ एकदमै खुसी लागेको छ जुन तरिकाले यो एउटा अन्तर्क्रिया कार्यक्रम, एउटा राजनीतिक संवाद कार्यक्रम यहाँ आयोजना भइरहेछ। त्यस कारणले गर्दा सर्वप्रथम म हाम्रो आयोजक समितिलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मलाई लाग्छ, मलाई लागेको कुरा म यहाँ हजुरहरू माझमा भन्नेछु आज। पक्कै पनि यो देश हामी एउटा पुस्ताको मात्र होइन, यो देशमा जन्मिएका एउटा सानो नाबालक शिशुदेखि लिएर वृद्ध उमेरसम्मका सबैको उत्तिकै समान हक अनि अधिकार सुनिश्चित हुन्छ। त्यो एउटा हामी नेपाली भइसकेपछि हामीले पाउने एउटा अधिकारको कुरा पनि हो। त्यस कारणले गर्दा देशप्रति एउटा देशभक्ति भाव भएको र देशप्रति साँच्चीकै देशलाई सम्मान गर्ने र माया गर्ने व्यक्तित्वहरू चाहे जुनै उमेर समूहका किन नहुन्, उनीहरूले आफ्ना विचारहरू सबै माझमा खुलेर राख्नुपर्छ र देशलाई अगाडि कसरी अगाडि बढाउने त्यो निकासको माध्यमहरू पनि उहाँबाट पक्कै पनि आउन नै पर्छ भन्ने मलाई लाग्छ। र आज हाम्रो यस कार्यक्रममा विशेष गरेर छलफल गर्नका लागि हाम्रो आयोजक समितिले विभिन्न बुँदाहरू यहाँनिर तयार पार्नुभएको पत्र अघि मैले पनि पाएकी छु र सायद हजुरहरूले पनि आफ्नो हात हातमा पाउनुभएको छ होला। त्यस विषयमा कुरा गर्नुपर्दाखेरि मलाई सबैभन्दा पहिला लागेको कुरा चाहिँ के छ भने, जसरी हाम्रो यो छलफलको बुँदामा सबैभन्दा पहिला जेनजी विद्रोहको संस्थागत रूपान्तरणका लागि साझा दृष्टिकोण भनेर भन्नुभएको छ। मलाई यो विद्रोह शब्द चाहिँ अलिक ठिक नलागेको मेरो व्यक्तिगत रूपमा। यसलाई हामीले विद्रोह भन्नुभन्दा पनि यसलाई हामीले रिभोल्युसन या त कुनै एउटा क्रान्ति भनेर सम्बोधन गऱ्यौँ भने अझै हाम्रो यस आन्दोलनले सार्थकता पाउँथ्यो र हामीले संस्थागत गर्दै गर्दा पनि यसको नाममा त्यसरी हामीले राख्नुपर्छ कि भन्ने मेरो एउटा धारणा रहेको छ। र त्यो सँगसँगै अन्य कुराहरू पनि यहाँनिर थुप्रै कुराहरू आएका छन्। यसमा कतिपय कुराहरूमा हामी छलफल गर्दै अगाडि बढ्ने नै छौँ र हामीले छलफललाई पक्कै पनि निष्कर्षसम्म पुर्याउने नै छौँ। र मैले अघि भने जस्तै हामीले देशको बारेमा कुराहरू गरिरहँदाखेरि एउटा पुस्ता मात्र नरहेर सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर नै अहिले हामीले यो जुन Gen Z United Movement Nepal भनेर अगाडि बढिरहेका छौँ। यो क्रममा हामीले अगाडि बढ्दै गर्दाखेरि, एकताको आह्वान गर्दै गर्दाखेरि हिजोको दिनमा हामीले माइतीघर मण्डलाबाट पनि यो कुराको आह्वान गऱ्यौँ र पत्रकार सम्मेलन हुँदै यो कुरा हामीले विभिन्न तह, विभिन्न निकायहरूसम्म पनि पुर्याइसकेका छौँ। र त्यति मात्र नभएर हामीले अन्य हाम्रा जेनजी साथीहरू, अन्य हाम्रो यस जुन प्रोटेस्टमा इन्भल्भ हुनुभएको हाम्रो साथीहरू र अन्य हाम्रो शहीद परिवारहरू लगायत धेरै ठाउँहरूमा हामीले यस विषयमा कुराहरू छलफलहरू गर्दै अगाडि बढी नै रहेका छौँ। र जेनजी पुस्ता विशेष गरेर हामी सबैलाई लाग्न सक्छ, एक हिसाबले भन्ने हो भने आफ्नै सुरमा अगाडि बढ्दै गरेको आफ्नो भविष्यको लागि म्याक्सिमम युथ्सहरू अहिले पनि आफ्नो फ्युचरलाई सम्झेर विदेशी भूमिमा रहर बाध्यता भनौँ, यी हरेक कुराले पिरोलिएर आज पनि हजारौँ युवाहरू विदेशी रहेका छन्। म आफै पनि एउटा विद्यार्थी स्नातक लेभलमा अध्ययन गर्दै गरेको, यसपछि के हुन्छ भविष्य आफ्नो, विदेश जानुपर्ने हो कि त के गर्नुपर्ने हो, त्यो अन्यलतामा हुँदै गर्दाखेरि एउटा देशलाई निकासा गर्नुपर्छ, अब चाहिँ अति भयो भनेर हामी हिजोको दिनमा मैदानमा उत्रिएका थियौँ। र त्यो उत्रिँदै गर्दाखेरि हामीले जुन प्रकारको एउटा मागहरू राखेका थियौँ, देशमा एउटा राजनीतिक अस्थिरता भइरहँदाखेरि राजनीतिक स्थिरता आउनुपर्छ, सुशासन, शान्ति, त्यो सँगसँगै एउटा भ्रष्टाचार जुन देशमा विकराल रूप लिइरहेको छ ती कुराहरू हटेर जानुपर्छ भन्ने हाम्रो आह्वान थियो। तर आजको दिनसम्म आइपुगिरहँदाखेरि पनि ती कुराहरू सायदै ती कुराहरू चाहिँ उचित रूपले हाम्रो मागहरू पुरा हुन सक्ने अवस्था हामीले देखिरहेका छैनौँ। त्यो भइरहँदाखेरि अबको विकल्पमा हामी युवाहरू देशभक्तिको भावना हृदयमा जगाएर मात्र होइन, कर्ममा ढालेर हाम्रो आवाजले हुन्छ कि हाम्रो कर्मले हुन्छ कि वर्ड, एक्सन, स्पिच हरेक कुराले चाहिँ हामी प्रत्येक युवाहरू, प्रत्येक देशको सचेत नागरिकहरू चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आएको मैले महसुस गरेकी छु र मसँगै मेरा साथीहरूले महसुस गरेका छन् र हामी जसले ती कुराहरूलाई बोध गरेका छौँ, अब हामी एकजुट भएर अगाडि पक्कै पनि बढ्नुपर्ने नै छ। र यहाँनिर यसै गरी पाँचौँ नम्बरमा लेखिएको छ नयाँ पुस्ताको सहभागिता र प्रणालीगत सुधार। यस विषयमा म के भन्न चाहन्छु भने भर्खरै मात्रै पनि हामीले चाहिँ हाम्रो एउटा निर्वाचन आयोग इलेक्सन कमिसन नेपालमा गएर हाम्रो एउटा अपिल पत्र बुझाएका थियौँ, जसमा हामीले स्पष्ट रूपमा बताएका छौँ अबको निर्वाचन प्रणालीमा जसरी एउटा उमेर हदबन्दी हाम्रो संविधानले हामीलाई लगाएको छ, त्यो कानुन अनुसार एउटा कुनै पनि नेपाली नागरिक अथवा भनौँ युवा 25 वर्ष नपुगिन्जेलसम्म कुनै पनि किसिमको एउटा राष्ट्रिय स्तरको हाम्रो निर्वाचनमा सहभागिता हुन पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि स्थानीय स्तरमा होस्, हाम्रो प्रदेश स्तरमा होस् या त एउटा राष्ट्रिय स्तरमा होस्, युवाहरूको प्रत्यक्ष सहभागिता मुलुक निर्माणमा हुनुपर्छ भने यो अवसर युवा पुस्तालाई दिइन्छ भने यो उमेरको हदबन्दीलाई पनि हामीले कुनै एउटा ऐन अथवा एक्ट संशोधन गरिकन 18 वर्षको उमेरदेखि नै उहाँहरूलाई एउटा निष्पक्ष अनि स्वतन्त्र रूपमा उम्मेदवारको रूपमा उठ्न पाउने अधिकार पनि प्रदान गरिनुपर्छ। किनभने यदि युवालाई 18 वर्षमा आफ्नो उम्मेदवारी चुन्ने अधिकार हुन्छ भने उनीहरू एउटा डिजिटल युगका, हामीहरू भनौँ न एउटा डिजिटल युगका युवाहरू हौँ, हामीसँग एक प्रकारले हामीसँग आइडियाजहरू हुन्छ, त्यो भिजनहरूलाई इम्प्लिमेन्ट गर्न सक्ने अवसर पनि दिनुपर्छ। त्यस कारणले गर्दाखेरि 18 वर्षको उमेरदेखि नै एउटा उम्मेदवारी त दिन पाउने अधिकार पनि हामीलाई प्रदान गरिनुपर्छ भन्ने हाम्रो एउटा अपिल रहेको थियो। र अरू कुराहरू हामीले यहाँनिर धेरै गर्नु नै पर्नेछ, अरू वक्ताहरूबाट पनि आउने नै छ। र हाम्रो जस्तै पुराना दलहरू जति पनि हुनुहुन्छ, पुरानो दलसँग सहकार्य गरेर जाने कि युवा पुस्ताहरूले भन्ने कुरामा मेरो व्यक्तिगत विचार के हो भने यदि पुराना दलहरूले हामीले चाहे जस्तो कुराहरू गरिदिनु भएको थियो भने सायद हामी जस्तो युवाहरू आजको दिनमा त्यो परदेशी भूमिमा त्यो तापक्रम, त्यो त्यत्रो घाममा अथवा भनौँ न त्यो खाडी मुलुकहरूमा गएर सङ्घर्ष गर्नु पर्दैन थियो होला। एउटा परिवार पाल्नको लागि विदेशी भूमिमा गएर त्यत्रो दुःख गरेर एउटा कफन बक्समा फर्किनु पर्दाको पीडा एउटा आमालाई गएर सोध्यौ भने त्यो आमाले जवाफमा आँसु बाहेक अरू केही पनि सायद दिन सक्दैनन् होला। त्यो पुस्तासम्म, त्यो अवस्थासम्म पुर्याउने त हजुरहरू नै त हुनुहुन्थ्यो नि, अथवा भनौँ न अहिलेसम्म नेतृत्वमा जो हुनुहुन्थ्यो हजुरहरूले गर्नुभयो। आफ्नो एउटा म्यान्डेट, आफ्नो एउटा मेनिफेस्टोमा भएको कुराहरूलाई साँच्चीकै पालना गर्नुभएको भए आज यो दिन पक्कै पनि आउनु पर्दैन थियो, हाम्रो पुस्ताले खुन बगाउनु पर्दैन थियो। त्यसकारणले हामी चाहन्छौँ अबको उताको पुस्ताले चाहिँ पक्कै पनि यो किसिमको सङ्घर्षहरू, यो किसिमको क्रान्तिहरू गर्न नपरोस् देशमा, आफ्नो मातृभूमिको लागि अरू रगत बगाउन नपरोस्। त्यस कारणले गर्दाखेरि हामी सबैजना एकजुट हुनुपर्छ। र मलाई लाग्छ अबको क्रममा हामी युनाइट भएर सहकार्य गरेर अगाडि बढ्दै गर्दाखेरि पनि हामीले सोच्नुपर्ने र हामीलाई चुनौती आउन सक्ने कुरा चाहिँ बाचा गरेका ती अधुरा बाचाहरू केही पुरा गर्न सक्नुहुन्छ त पुराना हाम्रो नेतृत्वज्यूहरूले? त्यो पुरा गर्न सक्नुहुने सामर्थ्य यदि राख्नुहुन्थ्यो भने त हिजोको दिनमै पुरा गर्नुहुन्थ्यो नि त, किन अहिलेसम्म गर्नु भएन? यत्तिका वर्ष वर्ष, केवल एक शताब्दी होइन, दुई शताब्दी होइन, तीन शताब्दीसम्म हामीले हिजोको दिनमा स्कुलमा पढ्दै गर्दाखेरि पनि हजुरहरूकै नामहरू हामीले पढ्नुपर्ने हुन्थ्यो। र अब अनरेबल प्राइम मिनिस्टर के भन्छ प्रेसिडेन्ट भनेर हजुरहरूकै नाम उच्चारण गर्थ्यौँ र आज यो उमेरसम्म आइपुगिरहँदाखेरि पनि हजुरहरू नै हुनुहुन्छ, केवल पालो पालो गरेर आलो पालो गर्दै हामीलाई टालिरहनुहुन्छ। त्यस कारणले गर्दा यो कुरामा हामी सबै पुस्ताहरू, केवल एक पुस्ता मात्र, जेनजी पुस्ता मात्र नभएर सबैजना, जसलाई मैले अघि भने देश माया गर्ने प्रत्येक नेपाली नागरिकहरू, देशप्रेमी महानुभावहरूले चाहिँ गहिरो चिन्तन गर्नुपर्छ। र आजको यो छलफलमा पनि हामीले यो विषयमा आधारित रहेर एकदम सूक्ष्म अध्ययन गरेर हाम्रो यो छलफलबाट एउटा निष्कर्ष हामीले निकाल्नुपर्छ भन्ने लागेको छ। र यति भन्दै समयलाई पनि मध्यनजरमा राख्दै म मेरो भनाइहरूलाई यहीँ नै राख्न चाहन्छु। र अबको समयमा पक्कै पनि हामी एकजुट हुनुपर्छ। र यो समय चाहिँ अघि मैले भने जस्तो हृदयमा भक्तिभाव राखेर साँचेर होइन, तर व्यवहारमा उतारेर हामी फिल्डमा आएर आफ्नो कुराहरूलाई, आफ्नो कर्महरूलाई अगाडि बढाउनु पर्ने समय आएको छ। त्यस कारणले म यही नै आह्वान हाम्रो सम्पूर्ण युवाहरूलाई मेरो तर्फबाट र जेनजी युनाइटेड मुभमेन्ट नेपालको तर्फबाट राख्न चाहन्छु। र हाम्रो एउटा जुन गीत छ नि, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यही अवस्थामा हामी यहाँ छौँ। यसको लागि हामी सबै एकजुट भएर अगाडि बढौँ भन्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय देश।